नमस्ते and welcome to my channel Beautiful Life. Beautiful Life मा आज म तपाईलाई एकदमै टेस्टी मिठो आलुको अचार बनाउन सिकाउँदैछु। आलुको अचार नर्मली तपाईले यसरी बनाउँदा पनि हुन्छ, पिस पिस गरेर बनाउँदा पनि मिठो हुन्छ। मलाई चाहिँ यो म्यास गरेको आलुको अचार एकदमै धेरै मिठो लाग्छ, सो मैले चाहिँ म्यास गरेर बनाइरहेको छु। सबैभन्दा पहिले आलुलाई तपाईले उसिन्नुहोस् र उसिनिसकेपछि यसरी आलुलाई म्यास गरिदिनुहोस् र आलुलाई मैले उसिनेर म्यास गरिसकेको छु। सो म अब कसरी बनाउने हजुरलाई चाहिँ देखाउँदैछु। हजुरलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हजुरलाई म यो आलुको अचार कसरी बनाउन सकिन्छ यसको बारेमा चाहिँ देखाइरहेको छु। सबैभन्दा पहिले आलुलाई उसिनेर हामीले म्यास गरेका छौँ र चाहिँ यसमा अब म लगाइदिँदैछु। हेर्नुहोस्, यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, यो रहेको छ काटेको प्याज र यसलाई चाहिँ मैले चाहिँ लगाएको छु। यहाँ काटेको प्याजलाई लगाइदिनुहोस्। प्याज र आलुको अचार भएको छ यो मिक्स, सो मैले अलिकति बेसी प्याज लगाएको छु। प्याज लगाइसकेपछि यसमा म अलिकति चाहिँ लगाइदिँदैछु थोरै मात्र भुटेर राखेको धनियाँको धुलोलाई। यो चाहिँ भुटेर पिसेको छ है, धनियाँको धुलो म लगाइदिँदैछु। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ तिलको छोप। ओके, तिलको छोप म लगाइदिँदैछु। हेर्नुहोस्, हामीले यसमा तिलको छोप लगाइदिँदैछौँ। आफ्टर that म यसमा अलिकति मिक्स गर्दैछु। This is just for taste है। मैले चाहिँ यहाँनिर राखेको छु टमाटोलाई चाहिँ बनाएर र टमाटोलाई हल्का मैले चाहिँ यो थोरै टमाटोलाई चाहिँ एउटा टमाटोलाई चाहिँ यसरी फत्काएको छु र यसमा टमाटो राखिदिँदैछु। हेर्नुहोस्, यो एकदमै मिठो आलुको अचार हामी बनाउन गइरहेका छौँ। सो यसमा मैले टमाटो लगाइदिएँ। हेर्नुभयो होला, आलुलाई हामीले म्यास गरेका छौँ। म्यास पोट्याटो को चाहिँ यो पिकल अचार भन्दा पनि हुन्छ र हामीले चाहिँ यसमा म्यास गरेर राखेको पोट्याटो, त्यस्तै गरेर ओनियन राखेको छु मैले। र हजुरले देख्नुभयो यसमा मैले अलिकति हरियो धनियाँलाई राखेको, हरियो धनियाँ माफ गर्नुहोस्, भुटेको चाहिँ धनियाँलाई चाहिँ मैले पिसेर थोरै राखेको छु। त्यसपछि मैले त्यसमा राखेको छु प्याज धनियाँको साथमा मैले राखेको छु हजुरको लागि तिलको छोप र फत्काएको चाहिँ अचार मैले चाहिँ राखेको छु। त्यस्तै गरेर अब हामी यसमा थोरै चाहिँ लगाइदिँदैछौँ जिराको धुलो। जिराको धुलो चाहिँ हामीले यसमा लगाएका छौँ। नर्मली हामीले यसमा धेरै कुरा हाल्नु पर्दैन है। र यो जिराको धुलो यसरी लगाइदिइसकेपछि चाहिँ अब यसलाई हामी म्यास गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो केही प्रोसेस रहेको छ, म तपाईँलाई त्यतातिर लान चाहन्छु र त्यो प्रोसेस हामी गर्नेछौँ। र यसमा नर्मली यति चिजहरू भयो भने हुन्छ। र एउटा इन्ग्रिडियन्ट्सका रूपमा म लेमन चाहिँ युज गर्दैछु र त्यसको लागि चाहिँ म लेमनलाई चाहिँ राखिदिँदैछु। हजुरले पनि लेमनलाई चाहिँ यसरी राख्नुहोला। र लेमन नर्मली मैले दुईटा चाहिँ युज गरेको छु यहाँ, किनकि अलिकति अचार भन्ने बित्तिकै अमिलो अमिलै मिठो हुन्छ नि त होइन। र यसमा हरियो खुर्सानी हाल्दै राम्रो है। यो चाहिँ मैले अघि नै छान्नु पर्थ्यो, मैले बिर्सेछु। विदाउट एडिट हामी चाहिँ यो अचार चाहिँ नर्मल्ली ब्याक टु ब्याक बनाइरहेछौँ, हामीलाई त्यत्रो टाइम लागिरहेको छैन, एकदमै सजिलै हजुरले चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। अब मैले बोल्दा 5 मिनट जान्छ, नर्मल्ली अचार बनाउँदा 5 मिनट्सको समय यहाँलाई लाग्छ। सो यसमा हामी लगाइदिँदैछौँ अब भने अलिकति खुर्सानीको धुलो र हजुरले खुर्सानीको धुलो चाहिँ लगाइदिनु होला। यो चाहिँ जस्ट थोरै कलर पनि राम्रो देखिन्छ, मैले युज गरेको त्यही भएर मात्रै। अब यो एकदमै रेडी भइसकेको छ। सो अब म तपाईँलाई लिएर जाँदैछु। मैले एउटा प्यान बसाएको छु यहाँ, हेर्नुहोस्, डाइरेक्टली म यहाँलाई देखाइरहेको छु। प्यान चाहिँ बसाएको छु र यो प्यानमा म अलिकति लगाइदिँदैछु तेललाई। हजुरसँग तोरीको तेल छ भने झनै राम्रो है, तोरीको तेल एकदम धेरै मिठो हुन्छ अचारको लागि। सो मैले अलिकति यहाँमा चाहिँ थोरै तेल लगाएको छु। र अचारमा सबैभन्दा मिठो के हुन्छ भने मेथी झानेको। मेथी तपाईँले जब अचारमा झान्नुहुन्छ यसको टेस्ट एकदमै ज्यादा मिठो हुन्छ। सो म यसमा थोरै मेथी चाहिँ लगाइदिँदैछु र हामी टेस्टको लागि अलिकति चाहिँ अदुवा लसुनको पेस्ट पनि यहाँ म लगाइदिँदैछु। र अदुवा लसुनको पेस्टमा हामी लगाइदिँदैछौँ बेसारलाई र यसलाई लिएर हामी झान्दैछौँ हाम्रो अचारमा। हेर्नुहोस्, यो एकदमै धेरै रेडी भइसकेको छ र यसलाई ल्याएर म झान्दैछु हाम्रो अचारमा। अचार यहाँले हेर्न सक्नुहुन्छ र यसलाई हामी अचारमा चाहिँ झान्दैछौँ। एकदमै सजिलै हजुरले बनाउन सक्नुहुन्छ। सो यो अचारमा हामीले ल्याएर झानिदिएका छौँ। हेर्नुहोस्, हामीले झानिसकेका छौँ। अब हामीसँग मैले अघि नै यो खोर्सानी पनि तेलमै फुराएको भए राम्रो हुन्थ्यो, मैले बिर्सेछु है, हजुर चाहिँ नबिर्सनु होला। तेलमै चाहिँ खोर्सानी, तपाईँले खोर्सानी जुन हुन्छ यसलाई फुराइदिनु होला, हरियो खोर्सानी। मैले चाहिँ बिर्सेछु। आलुको अचार हामी बनाइरहेछौँ र हामी यसमा खोर्सानीलाई चाहिँ लगाउँदैछौँ र अन्तिम चिजका रूपमा हामी यसमा हरियो धनियाँ पनि लगाइदिनेछौँ। र हरियो धनियाँ लगाइसकेपछि म यसलाई चाहिँ मजाले चाहिँ म्यास गरिरहेको छु र हामी यसलाई मजाले चाहिँ म हातैले चाहिँ गरिरहेको छु। यसरी चाहिँ हजुरले यसलाई राम्रोसँग राम्रोसँग यसरी चाहिँ चलाइदिनुहोस्। र हामीले अब यसमा चाहिँ लगाउन बाँकी रहेको छ नुनलाई। सो हामी यसमा नुन हालेर मजाले चाहिँ यसलाई चलाइदिँदैछौँ र हामीलाई नुन नर्मली यतिले पुग्छ। तपाईँले थाहा पाउनुभयो, सबैभन्दा पहिले हामीले आलुलाई उसिनेर आलुलाई म्यास गरेका छौँ मजाले र यो म्यास पोट्याटो पिकल भन्दा पनि हुन्छ है। र त्यसपछि हामीले हरियो प्याज काटेर हालेका छौँ, अलिकति धनियाँको धुलो हालेको छु मैले, अलिकति भुटेर पिसेको जिराको धुलो हालेको छु। त्यसपछि मैले यसमा लगाइदिएको छु हजुरको लागि तिलको छोप लगाएको छौँ र हामीले यसमा अर्को भनेको चाहिँ खोर्सानीको धुलो र तेलमा हामीले झानेका छौँ मेथीलाई, अदुवा लसुन थोरै, त्यसपछि चाहिँ बेसार हालेर हामीले यसलाई राखेका छौँ र हामीले चाहिँ कागती पनि यसमा राखेका छौँ। र जस्ट फर स्वादको लागि हामी यसमा अलिकति चाहिँ मिक्स गरिदिँदैछौँ। यो चाहिँ जस्ट फर टेस्ट है, तपाईँसँग छ भने हाल्नुहोस्। मैले थोरै यसमा चाहिँ हिङलाई चाहिँ लगाइदिएको छु, थोरै मात्रामा तपाईँले हिङलाई थोरै राखेर चाहिँ यसरी चाहिँ चलाउनुहोला। र चाहिँ नर्मल्ली हाम्रो यो आलुको अचार चाहिँ खानको लागि रेडी हुन्छ। एकदमै सजिलो तरिकाले हजुरले घरमै बनाएर चाहिँ दिन सर्भ गर्न सक्नुहुन्छ। नर्मल्ली यो आलु उसिन्नलाई 5 मिनट लाग्ला, बनाउनलाई 5 मिनट लाग्छ। एकदमै कम समयमा एकदमै टेस्टी आलुको अचार चाहिँ हजुरले यसरी बनाएर चाहिँ खान सक्नुहुन्छ। कस्तो लाग्यो त यहाँलाई भिडियो? हेर्नुहोस्, यो एकदमै टेस्टी आलुको अचार के कस्तो भएको छ, म थोरै चाख्छु। It's so delicious, एकदमै मिठो छ, अमिलो पनि ठिक्क लागेको छ, पिरो अलिकति कम भएको छ, त्यही पनि ठिक छ। यो मैले अकबरे खोर्सानी हालेको छु, त्यो भएर यसको पिरोले खासै केही पनि असर गर्दैन। हजुरले पनि अकबरे खोर्सानी चाहिँ खान सक्नुहुन्छ है। एकदमै टेस्टी आलुको अचार चाहिँ यो तयार भएको छ, हेर्न सक्नुहुन्छ हजुरले। कस्तो लाग्यो यहाँलाई? भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ र हजुरले च्यानललाई सब्सक्राइब गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। यहाँलाई मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। एकदमै सजिलो तरिकाले यो आलुको म्यास पोटाटो चाहिँ हजुरले यसको पिकल चाहिँ तयार गर्न सक्नुहुन्छ। एकदमै मिठो अचार बन्छ। सो कस्तो लाग्यो, जस्तो लाग्यो पनि कमेन्ट्स चाहिँ गर्नुहोस् है। हजुरहरूको कमेन्ट्समा आधार भएर मैले भिडियोहरू बनाइरहेको हुन्छु। सो कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। सो एकदमै टेस्टी आलुको अचार हजुरले सर्भ गर्न सक्नुहुन्छ। दसैँको अर्को परिकारको रूपमा हजुरको लागि यो आलुको म्यास अचार रहेको छ। Okay, thanks for watching. Take care. Bye bye.